सबैजनालाई ख्रीष्ट येशूको नाउँमा म जय मसीह टक्राउन चाहन्छु। विशेष गरेर यो 2077 सालको क्रिसमस को उपलक्ष्यमा यहाँहरूलाई विशेष शुभेच्छा प्रकट गर्नको लागि म तपाईँहरूको बिचमा आएको छु। जब ख्रीष्ट येशू यो संसारमा आउन भन्दा अगाडि उहाँ जब गर्भधारण गर्नुभयो अनि उहाँ गर्भधारण गर्दादेखि नै परमेश्वरले चाहिँ आफ्नो दूतहरू पठाएर चाहिँ मानिसहरूलाई सन्देश पठाउनु भयो। त्यो सन्देश सबैभन्दा पहिलो कुरा मत्ती 1:20 लेखिएको छ, नडराऊ भन्ने सन्देश त्यहाँनिर दिएको छ। अनि तपाईँले फेरि हामीले हेऱ्यौँ भने लुका 2:10 हेऱ्यौँ भने अर्को सन्देश छ त्यहाँनिर, फेरि स्वर्गदूतहरूद्वारा गोठालाहरूलाई दिएको सन्देश छ, जुन सन्देशमा पनि भनेको छ नडराऊ, किनभने म तिमीहरूलाई आज गजब आनन्दको सुसमाचार सुनाउँदछु जो चाहिँ सबै मानिसहरूको लागि हुनेछ भनेर लेखिएको छ। र विशेष गरेर यो तपाईँहरूलाई विशेष शुभेच्छा प्रकट गर्दै गर्दाखेरि ख्रीष्ट येशू वास्तवमा सबैभन्दा पहिलो रूपमा चाहिँ मानिसहरूमा भएको डरलाई हटाउनुको लागि उहाँ आउनुभएको थियो। किन मानिसहरू डराइराखेका छन् भन्दाखेरि चाहिँ जीवनप्रतिको अनिश्चितता र मृत्युको कारणले गर्दा मानिसहरू डराइराखेका छन्। र सबैभन्दा ठुलो मानिसलाई डर भनेको चाहिँ मृत्युको डर हो। अनि आज असफलताको डर, विभिन्न तरिकाले मानिसहरूको जीवनमा असफलता हुने कुराको डर, मृत्युको डरदेखि लिएर भिन्न भिन्न तरिकाले मानिसहरूलाई डरले सताइराखेको छ। तर बाइबलमा लेखिए अनुसार अथवा ख्रीष्ट येशूको जन्मको उद्देश्य चाहिँ सबैभन्दा पहिलो उद्देश्य चाहिँ मानिसहरूमा भएको डर हटाउनु थियो। त्यही कारणले गर्दाखेरि आज मानिस जातिमा भइराखेको विभिन्न किसिमको डरहरू हटाउनुको लागि चाहिँ ख्रीष्ट येशू यो संसारमा जन्मिनुभयो। अब यो ख्रीष्ट येशू संसारमा जन्मिनु भए तापनि मानिसहरूको जीवनमा किन डरहरू हटिराखेको छैन भनेदेखि चाहिँ आज ख्रीष्ट येशू संसारमा जन्मिएर मात्रै मानिसहरूमा त्यो डर हट्ने कुरा हुँदैन। ख्रीष्ट येशू जब यो संसारमा जन्मिनु भइसके पश्चात अब त्यसरी नै हामी पनि उहाँको दुनियाँमा, उहाँको संसारमा हामी जन्मिनु जरुरी छ, जसलाई चाहिँ हामी नयाँ जन्म भन्छौँ। यदि तपाईँ र म फेरि ख्रीष्ट येशूमा साँच्चै नयाँ गरी जन्मेका छौँ भने हाम्रो जीवनबाट विशेष मृत्युको डरहरू हटेर गएको छ। र म तपाईँहरूलाई यो शुभेच्छा प्रकट गर्न चाहन्छु, तपाईँको जीवनबाट मृत्युको डर, विभिन्न किसिमको असफलताको डर, विभिन्न किसिमको परिस्थितिहरूबाट आउने डरहरू चाहिँ परमेश्वरले हरण गरून्, परमेश्वरले हटाइदिउन् भनिकन सबैभन्दा पहिलो म शुभेच्छा प्रकट गर्न चाहन्छु भने यहाँनिर तपाईँले अलिक तल्लो खण्डमा हेर्नु भने चाहिँ हाम्रो डर कसरी हटाउँछ भन्दाखेरि चाहिँ जब हाम्रो जीवनमा आनन्दको कुराहरू फुटी निस्किन्छ, तपाईँ र मेरो जीवनमा जब आनन्द हुन्छ तब मात्रै त्यो डरहरू हट्ने रहेछ भनेर हट्छ भन्ने कुरा जनाउनको लागि स्वर्गदूतले यसरी भन्छ, नडराऊ, किनभने म तिमीहरूलाई आनन्दको सुसमाचार सुनाउन चाहन्छु। अनि तपाईँ र म भित्र भएको डर चाहिँ जब तपाईँ र म भित्र परमेश्वरले दिने आनन्दलाई प्राप्त गर्छौँ, त्यो आनन्दले मात्रै तपाईँ र मेरो जीवनबाट त्यो डरहरू हटेर जान्छ। अनि म यसरी तपाईँहरूको जीवनमा शुभेच्छा प्रकट गर्न चाहन्छु, परमेश्वरले तपाईँ र मेरो जीवनमा भएका विभिन्न किसिमको डरहरू, विभिन्न किसिमको त्रासहरू हटाउन् र तपाईँले यो सालभरि नै परमेश्वरमा आनन्द मनाइराख्न सकुन् भनिकन पनि म शुभेच्छा प्रकट गर्न चाहन्छु। त्यही कारणले गर्दाखेरि आज योपल्ट हामीले विभिन्न तरिकाबाटले आनन्द मनाएर हामीले क्रिसमस मनायौँ। त्यसरी नै तपाईँले पनि यो क्रिसमस एक दिन मनाउने कुरा होइन। ख्रीष्ट येशू तपाईँ र मेरो संसारमा, तपाईँ र मेरो दुनियाँमा आउनुभए जस्तै हामी येशूमा फेरि नयाँ गरी जन्म्यौँ भने ख्रीष्ट येशूसँगको हिँडाइ चाहिँ दिन प्रतिदिनको आनन्दको हिँडाइ हो। किनभने हामीले हाम्रो जीवनमा ख्रीष्टको सुसमाचारले चाहिँ हामीलाई जहिले तहिले भरिराखेको हुन्छ। र परमेश्वरले यो 2077 सालको क्रिसमस मात्रै नभएर, 2020 को क्रिसमस मात्रै नभएर 2021 पनि तपाईँको जीवनमा प्रशस्त रूपमा आशिष ल्याउन्, प्रशस्त रूपमा आनन्द ल्याउन्, प्रशस्त रूपमा उन्नति ल्याउन्। र यो साल तपाईँको जीवनमा परेका चोटहरू, यो साल तपाईँको जीवनमा परेको घाउहरूलाई परमेश्वरले मलमपट्टि गरिदिउन् भनिकन म यो शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। म यसरी तपाईँको निम्ति तपाईँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो यो च्यानलहरूलाई हेरिराख्नु भएको छ, यो च्यानललाई तपाईँले मन पराइदिइराख्नु भएको छ, जतिजनाले हेरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, उहाँहरू सबैजनालाई पनि यो क्रिसमसको शुभेच्छा प्रकट गर्न चाहन्छु। र परमेश्वरले तपाईँको जीवनमा प्रशस्त प्रशस्त आशिष दिउन् भनिकन कामना गर्दै म यहाँहरूको सबै यो सालभरि नै प्रभुमा आनन्दित जीवन बितोस् भनिकन कामना गर्दछु। सबैलाई जय मसीह।
चप्ली उडायो त भाइले।